नमस्कार, म लक्ष्मी भण्डारीको त्रिरत्न मिडिया प्रणाली सुर्खेतको प्रस्तुति कार्यक्रम खबर दिनभरमा यहाँहरूलाई हार्दिक स्वागत छ। खबर दिनभरमा हामी दिनभरको खबरलाई हाम्रो युट्युब च्यानल मार्फत पस्कने गर्दछौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोला। साथै हाम्रो कार्यक्रम कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला। लागौँ आजका खबरतर्फ।
खबर दिनभरकोमा हामीले पहिलो खबर लिएका छौँ। कर्णाली प्रदेशको चालु आर्थिक वर्षको बजेट खर्च गर्न नसकिने अवस्था, मन्त्री खत्री। कर्णाली प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री खड्गबहादुर खत्रीले चालु आर्थिक वर्षको बजेट खर्च गर्न सकिने अवस्था नरहेको बताउनु भएको छ। कर्मचारी अभाव र आवश्यक कानुनको अभावमा विकासे बजेट खर्च हुने अवस्था नरहेको मन्त्री खत्रीको भनाइ छ। चिङ्गाड एकता समाज सुर्खेतले गरेको शुभकामना आदान प्रदान कार्यक्रममा मन्त्री खत्रीले कर्णाली प्रदेशका स्थायी बसोबास भएका कर्मचारीले पनि कर्मचारी समायोजनमा कर्णाली प्रदेशलाई नरोजेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले संघीय सरकारले चाहिने कानुन नबनाउँदा प्रदेश सरकारले कानुन बनाउन नसकेको, जसको कारण बजेट कार्यान्वयनमा समस्या भएको बताउनुभयो। प्रदेश राजधानी सुर्खेतको विकट क्षेत्र चिङ्गाडलाई कसैले पनि नहेरेको र नजर पनि नगएको भन्दै विकासका लागि आफूले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सुर्खेतले नै चिन्न नसकेको क्षेत्र चिङ्गाड भएको भन्दै युवाहरूले हरेक ठाउँमा खबरदारी गर्नुपर्ने उहाँको भनाइ थियो। मन्त्री खत्रीले चिङ्गाडका समस्यालाई लिपिबद्ध गर्न आवश्यक रहेको भन्दै सोही अनुसार योजना बनाएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। चिङ्गाडलाई सडक सञ्जालले जोड्ने प्रतिबद्धता व्यक्त गर्दै मन्त्री खत्रीले चिङ्गाड एकता समाजसँग सहकार्य गरेर अगाडि बढ्न तयार रहेको जानकारी दिनुभयो। चिङ्गाड गाउँपालिकाका अध्यक्ष देवबहादुर चन्दले विकासका लागि प्रदेश सरकार र स्थानीय तहबीच समन्वय हुन आवश्यक रहेको जोड दिनुभयो। उहाँले प्रदेश सरकारका आफ्ना समस्याका कारण विकासमा समन्वय हुन नसकेको भन्दै समन्वय र सहकार्यका लागि सधैँ तयार रहेको बताउनुभयो। एनजिओ आइएनजिओले गाउँपालिकासँग मिलेर काम गर्न नचाहेको र काम राम्रोसँग नगरेको समेत चन्दले बताउनुभयो। गाउँपालिकाको योजना बिना काम चलाउ तरिकाले काम गर्न नदिएकाले पनि संस्थाहरू पालिकामा आउन नचाहेको पनि अध्यक्ष चन्दको भनाइ छ। एकता समाजले सबै विचार समेटेर जानुपर्ने भन्दै चन्दले विकासका लागि समाजसँग सकारात्मक सोचका साथ हातेमालो गर्न तयार रहेको जानकारी दिनुभयो। त्यस्तै नेकपाका कर्णाली प्रदेश कमिटी सदस्य कृष्ण जीसीले गाउँपालिकाको विकासका लागि बाहिरका मानिस आकर्षित गर्ने खालका कार्यक्रम बनाउन जरुरी रहेको बताउनुभयो। पर्यटन क्षेत्रको विकासका लागि जिम्मेवारीमा रहेका प्रतिनिधिले काम गर्नुपर्ने भन्दै विकासका लागि आवश्यक सहयोग गर्न तयार रहेको जानकारी दिनुभयो। साथै उहाँले चिङ्गाड क्षेत्रमा लगानी भित्र्याउन सबैको पहल आवश्यक रहेकोमा जोड दिनुभयो। त्यस्तै चिङ्गाड ग्रामीण विद्युत सहकारीका अध्यक्ष जितबहादुर राणाले चिङ्गाड क्षेत्रमा छिट्टै बत्ती बल्ने गरी सहकारीले पहल गरिरहेको भन्दै सबैको सहयोगको अपेक्षा गरेको बताउनुभयो। कार्यक्रममा चिङ्गाड एकता समाजका अध्यक्ष धर्मराज जीसीले सो क्षेत्रमा गर्नुपर्ने विकासमा प्राथमिकताकरण र एकता समाजले गर्ने कामका बारेमा प्रश्न पार्नु भएको थियो। यसैगरी अर्को खबर लिएका छौँ। कर शिक्षा सम्बन्धी ज्ञान नहुँदा व्यवसायीहरू अन्यलमा। कर शिक्षा सम्बन्धी ज्ञान नहुँदा कर कार्यालय र व्यवसायीहरूबीच सुमधुर सम्बन्ध हुन नसकेको व्यवसायीहरूले गुनासो गरेका छन्। आइतबार रीति फाउन्डेसनको आयोजनामा वीरेन्द्रनगरमा सम्पन्न सवाल उद्यमीको विशेष अन्तर्क्रिया कार्यक्रममा सहभागी वीरेन्द्रनगरका उद्योगी व्यवसायीहरूले कर कार्यालय र व्यवसायीहरूबीच सुमधुर सम्बन्ध स्थापना गर्न स्थानीय तहले वा उद्योग वाणिज्य सङ्घले कर शिक्षा सञ्चालन गर्नुपर्ने बताएका हुन्। वास्तवमा कर कार्यालय र हामीबीच सुमधुर सम्बन्ध हुनुपर्ने हो, तर अहिले कर कार्यालय हाम्रो अगाडि हाउगुजी जस्तो भएको छ। पसल अगाडि कर कार्यालयको सेतो नम्बर प्लेटको गाडी देख्यो कि सटर बन्द गरेर भाग्नुपर्छ, वीरेन्द्रनगर 1 का व्यवसायी दिनेश खत्रीले भन्नुभयो। व्यवसाय पानामा दर्ता गर्दा के हुन्छ र त्यसैगरी भ्याटमा दर्ता गर्दा के हुन्छ व्यवसायलाई थाहा नहुँदा र कर कार्यालयले जसरी पनि कर असुल्ने मनसाय बनाउँदा समस्या परेको खत्रीले दोहोर्याउनुभयो। एक सहभागीले सबैको महत्त्वको क्षेत्र र सबैभन्दा मारमा परेको निजी व्यवसाय भनेको निजी विद्यालय भएको दावी गरे। वीरेन्द्रनगरमा व्यवस्थित पार्किङ हुन नसक्नु पनि व्यवसायीहरूका लागि समस्या रहेको बताए। कार्यक्रममा सुर्खेत चेम्बर अफ कमर्सका अध्यक्ष चिन्तामणि शर्माले स्थानीय तहले कम्मर कसेर काम गर्दा पनि सबै अधिकार नआउनु मुख्य समस्या भएको बताउनुभयो। उहाँले अहिले तत्कालका लागि फन पार्क आवश्यक रहेको भन्नुभयो। कार्यक्रममा वीरेन्द्रनगर नगरपालिकाका प्रमुख देवकुमार सुवेदीले सामाजिक क्षेत्रमा नगरपालिकाको यो साल 4 करोड 33 लाख खर्च भए पनि उपलब्धि नदेखेको बताउनुभयो। तालिम लिने र भत्ता लिने प्रविधि बढेकोले यसलाई नियन्त्रण गर्नुपर्ने उहाँको भनाइ छ। व्यवसायी कमल शर्माले बजारमा स्वस्थ प्रतिस्पर्धा आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा सहभागीहरूले आफ्नो दक्ष जनशक्ति बाहिरबाट ल्याउनु परेको समस्या रहेको र सरकारले समेत महिला र उद्यमीहरूलाई नपत्याउने गरेको दावी गरेका थिए।
कार्यक्रममा अर्को खबर हामीले लिएका छौँ। सिद्धान्त अनुसार पार्टी प्रक्रिया टुङ्गिने प्रचण्ड। नेकपाका अध्यक्ष प्रचण्डले व्यक्तिको अनुहार हेरेर नभई सिद्धान्त अनुसार पार्टी प्रक्रिया टुङ्गिने बताउनु भएको छ। नेकपाको स्थापना 70औं दिवसको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। एकता प्रक्रिया टुङ्गोमा पुग्दैन कि भनेर आशंका नगर्नुहोस्। एकता प्रक्रियाको औपचारिक घोषणा भोलि सोमबार हुन्छ। एउटा सिद्धान्तमा टेकेर एकता गरौँ भन्ने नीतिगत निर्णय हामीले गरिसकेका छौँ, प्रचण्डले भन्नुभयो। स्रोतका अनुसार एकता प्रक्रियाको प्रस्ताव तयार पार्ने जिम्मा नेता माधव नेपाल र महासचिव विष्णु पौडेललाई दिएको छ। सो प्रस्तावलाई अध्यक्षद्वय ओली र प्रचण्डसहित सचिवालय बैठक बसेर टुङ्गो लगाउने नेकपाको तयारी रहेको बताइएको छ। हामीले 3 महिनाभित्र एकताको काम सक्ने भनेका थियौँ। विविध कारणले गर्दा करिब 1 वर्ष भइसकेको छ। अब एकता टुङ्गियो, यसमा कुनै शङ्का नलिन अपिल गर्दछु, प्रचण्डले भन्नुभयो। प्रचण्डका अनुसार नेकपा स्थापना दिवसको अवसरमा पार्टीकै आयोजनामा सोमबार काठमाडौँमा कार्यक्रम गरिँदैछ र सोही कार्यक्रममा एकता प्रक्रिया टुङ्गिएको घोषणा हुनेछ। कार्यक्रममा एउटा विदेशको खबर लिएका छौँ। श्रीलङ्कामा श्रृङ्खलाबद्ध विस्फोट, 207 जनाको मृत्यु। श्रीलङ्काको चर्च र होटलहरूमा भएको श्रृङ्खलाबद्ध विस्फोटमा पनि कम्तीमा 207 जनाको मृत्यु भएको छ। 500 भन्दा बढी घाइते भएका छन्। इसाई धर्मावलम्बीहरूले इस्टर सन्डे पर्व मनाइरहेको बेला चर्च तथा होटलमा विस्फोट भएको थियो। अधिकारीहरूका अनुसार कोचादाई स्थित सेन्ट एन्थोनी बाटिकोला र नेगोन्बा चर्चमा विस्फोट भएको छ। यस्तै कोलम्बोमा साङ्ग्रिला स्टार, किङबरी र सिनेमन ग्रान्ड होटलमा विस्फोट भएको छ। सातौं विस्फोट चिडियाघर नजिकैको होटलमा भएको थियो। सरकारले अहिले कर्फ्यू लगाएको छ। त्यसपछि भएको आठौं विस्फोटमा 3 प्रहरी पनि मारिएका छन्। प्रहरीले कोलम्बो स्थित एक घरमा खानतलासी लिइरहेको बेला विस्फोट भएको हो। 2 संदिग्धलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। त्यसैगरी श्रीलङ्का सरकारले तत्कालका लागि मुख्य सामाजिक सञ्जालहरू प्रयोगमा रोक समेत लगाएको छ। यता श्रीलङ्का सरकारले आज भएको श्रृङ्खलाबद्ध विस्फोट आत्मघाती आक्रमणकारीले गरेको बताएको छ। यसको योजना विदेशमा बनेको सरकारको दावी छ। रक्षा मन्त्री आर विजयवर्धनले भन्नुभयो, यो आत्मघाती आक्रमण हो र अहिलेसम्म 7 जना पक्राउ परेका छन्। उहाँका अनुसार गुप्तचर एजेन्सीले आक्रमणबारे सतर्क गराएको थियो, तर उनीहरूलाई रोक्नु अगाडि नै विस्फोट भएको भन्दै आक्रमणको योजना विदेशमा बनेको उहाँले भन्नुभयो। मानिसहरूलाई अझै पनि विस्फोटका घटना के हुने हो भन्ने डर भएको छ। खबर दिनभरकोमा अन्तिम खबर लिएका छौँ, खेल खबर। दिल्ली 5 विकेटले विजयी, सबैभन्दा सफल बलर बने Sandeep Lamichhane. Indian Premier League IPL क्रिकेटमा दिल्ली क्यापिटल्सले किङ्स इलेभेन्स पन्जाबलाई 5 विकेटले हराएको छ। टस हारेर ब्याटिङ गरेको पन्जाबले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 163 रन बनाएको थियो। जवाफमा दिल्लीले 19.4 ओभरमा 5 विकेटको क्षतिमा 166 रन बनाउँदै जित हासिल गर्यो। यो जितसँगै दिल्लीले 10 खेलबाट 12 अङ्क बनाएको छ र तालिकाको तेस्रो स्थानमा छ। 10 खेलबाट 10 अङ्क बनाएको पन्जाब चौथो स्थानमा छ। दिल्लीको तर्फबाट कप्तान श्रेयस अय्यरले सर्वाधिक 58 रन बनाउनुभयो। उहाँ म्यान अफ the match समेत बन्नुभयो। अय्यरले 45 बलमा जारी सिजनमा दोस्रो अर्धशतक बनाउनु भएको थियो। आइपिएलमा उहाँले 12 अर्धशतक बनाउनु भएको छ। यसैगरी पृथ्वी शाहले 11 बलमा 13 रन बनाउनुभयो। शिखर धवनले 41 बलमा 56, ऋषभ पन्तले 7 बलमा 6 र कोलिन इन्ग्रामले 9 बलमा 19 रन बनाउनु भएको थियो। पन्जाबको तर्फ हार्डुस बिलजोनले 29 रन खर्चेर 2 विकेट लिनुभएको थियो। मोहम्मद शमीले 1 विकेट लिनुभएको थियो। यसअघि पहिले ब्याटिङ गरेको पन्जाबका लागि क्रिस गेलले सर्वाधिक 69 रन बनाउनु भएको थियो। मनदीप सिंहले 30 रन योगदान गर्नुभएको थियो। हरप्रीत बरारले 12 बलमा 20 रन बनाउँदै अभिजित रहनुभएको थियो। कप्तान रविचन्द्र अश्विनले 16 रन बनाउनु भएको थियो। स्टाइलिस प्लेयर बन्नुभएको छ सन्दीप लामिछाने। यो म्यान अफ the म्याचमा दिल्लीबाट खेलिरहनुभएका नेपाली खेलाडी सन्दीप लामिछाने सबैभन्दा सफल बलर बन्नुभएको छ। उहाँले 40 रन खर्चेर 3 विकेट लिनुभएको थियो। Sandeep stylish player man of the match बन्नु भएसँगै 1 लाख भारु पुरस्कार प्राप्त गर्नुभएको छ। फर्ममा रहेका सलामी ब्याट्सम्यान लोकेश राहुललाई केवल 12 रनमा आउट गरेर सन्दीपले पन्जाबलाई पहिलो झट्का दिनुभएको थियो। त्यतिबेला पन्जाबको स्कोर 13 रन थियो। त्यसपछि सन्दीपले क्रिस गेल र सेम कुरेनलाई पनि आउट गर्नुभयो। उहाँका साथै कर्गिसो रबाडा र अक्षय पटेलले 2-2 विकेट लिएका थिए।
हवस् त, आजलाई कार्यक्रम खबर दिनभरलाई यहीँ बिट मार्छौँ। नमस्कार।